हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हजुरहरूलाई फन्डामेन्टल एनालाइसिस सम्बन्धी सम्पूर्ण जानकारी दिन गइराखेको छु, जसको थ्रु हजुरहरूले सेयर मार्केटबाट महिनाको 40 देखि 45 हजार रुपियाँसम्म सजिलै कमाउन सक्नुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई फन्डामेन्टल एनालाइसिस सम्बन्धी टोटल ट्रेनिङ दिनेछु। त्यसपछि सेयर बजारबाट चाहिँ कसरी मासिक 40,000 रुपियाँसम्म कमाउन सकिन्छ त्यसको बारेमा बताउनेछु। नलेज is power, यो हामी सबैलाई थाहा भएकै कुरा हो। तसर्थ जुन व्यक्तिसँग चाहिँ जस कुराको चाहिँ विशेष ज्ञान हुन्छ उसले चाहिँ त्यस क्षेत्रबाट चाहिँ त्यति नै प्रफिट कमाउने गर्दछ। सेयर मार्केटमा फन्डामेन्टल एनालाइसिस एउटा यस्तो ज्ञान हो जसलाई प्रयोग गरेर वारेन बफेट विश्वकै धनी व्यक्तिको सूचीमा पर्न सफल भएका छन् भने नेपालका एकमात्र बिलियनियर विनोद चौधरीले चाहिँ वार्षिक रूपमा चाहिँ अरबौं रुपियाँ कमाउन सफल भएका छन्। फन्डामेन्टल एनालाइसिस गर्दा ती कम्पनीहरूको फाइनेन्सियल डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ र यो जनरली कम्पनीको profit and loss account, balance sheet र क्यास स्टेटमेन्ट प्रयोग गरेर गर्ने गरिन्छ। तर यस तरिकाले कम्पनीको एनालाइसिस गर्दा धेरै समय लाग्ने र नयाँ लगानीकर्ताको लागि त झन् यो धेरै कम्प्लिकेटेड हुने हुँदा हर कसैले कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न चाहिँ गाह्रो हुने गर्दछ। तर हजुरहरूले भने कुनै चिन्ता लिनु पर्दैन। मेरो काम नै हजुरहरूलाई चाहिँ कुनै पनि कम्प्लिकेटेड कुरालाई चाहिँ सरल तरिकाले सम्झाएर चाहिँ सूचीकृत गराउनु हो। आजको यस भिडियोमा म हजुरहरूलाई फन्डामेन्टल एनालाइसिसलाई चाहिँ एकदमै सिम्पल वेबाट चाहिँ सम्झाएर त्यसबाट चाहिँ प्रफिट कमाउन सिकाउँदैछु। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म हेर्नुहोला। किनकि सेयर मार्केट एउटा रिस्क सेक्टर भएको हुनाले चाहिँ हामीले सेयर मार्केटबाट चाहिँ प्रफिट मात्र होइन, केही कुरा मिस्टेक भयो भने लस पनि बेहोर्नुपर्ने हुन्छ। सो भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा चाहिँ यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा हामी सेयर बजारको बारेमा लामो समयको अनुभव भएका सेयर बजारका विश्लेषक तथा लगानीकर्ता दुर्गा काफ्लेका चाहिँ केही टिप्सहरू सुन्नेछौँ। किनकि सेयर बजार एउटा जोखिमको क्षेत्र भएको हुनाले चाहिँ यहाँ हामीले चाहिँ आफ्नो गल्तीभन्दा पनि अर्काको गल्तीबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने हुन्छ र सेयर मार्केटले सिधै हाम्रो फाइनेन्ससँग पनि प्रत्यक्ष सम्बन्ध राख्ने हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हामीलाई फेरि फाइनेन्सियल क्राइसिस पर्न सक्छ। तसर्थ सुरुमा हामीले सेयर बजार सम्बन्धी केही टिप्सहरू सुन्नेछौँ, त्यसपछि हाम्रो विषयवस्तुलाई अगाडि बढाउनेछौँ। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला।
हजुर दोस्रो बजारमा गएर दोस्रो बजारको लगानीकर्ता पनि हजुर पर्फेक्ट हुनु जरुरत छ। पर्फेक्ट भनेको चाहिँ कसैले भन्यो हल्लाको भरमा हजुर पछाडि लाग्नु भएन, हजुर आफू लिडर बन्न पर्यो। आफू लिडर बन्नको लागि कस्तो भन्दा मैले अन्य विभिन्न ठाउँबाट पनि भन्ने गरेको छु। सँगसँगै अब थर्ड क्वार्टरको रिपोर्ट आउने बेला भएको छ। फर्स्ट र सेकेन्ड क्वार्टरको रिपोर्ट धेरै कम्पनीको रिपोर्ट आइसकेको छ। थर्ड क्वार्टरको रिपोर्ट आउँदै गर्दा आजै हजुर हामीले अब के दोस्रो बजारमा लगानी गर्दा भइसकेपछि के जान्न जरुरत छ भन्दा अहिले आकलन गर्न सक्नु पर्यो। अब यो कम्पनीको पुँजी यति छ, यसको रिजर्भ यति छ, थर्ड क्वार्टरमा फर्स्ट र सेकेन्ड यति आइसकेपछि थर्डमा यति आउँछ होला, त्यो जानेर आजै सेयर किन्न सकियो भने बल्ल दोस्रो बजारका लगानीकर्तालाई हामीलाई अलिक बाठा लगानीकर्ता फाइदा हुन्छ, अलिक बुझेको लगानीकर्ता फाइदा हुन्छ। अब रिपोर्ट आइसकेपछि अब आज नकिने, अब जब रिपोर्ट आउँछ रिपोर्ट आइसकेपछि किन्यो भने चाहिँ अरू किन्ने टाठा बाठाले बेच्छन्, हामी साना सामान्य मान्छेहरू चाहिँ हामी फस्छौँ। त्यही भएर रिपोर्ट महत्त्वपूर्णको कुरा हो। बाहिरी कुरा यो सामाजिक विभिन्न कुराहरू आउँछन्, हल्लाहरू हुन्छन्, यी हल्लाको पछाडि नलागिकन आफैले रिपोर्ट हेर्नुहोस्, आफैले अध्ययन गर्नुहोस्, आफूले आफूलाई विश्वास गरेर सेकेन्डरी बजार भनेको यस्तो हो जहाँ आफूले आफूलाई विश्वास गरेर लगानी गर्नुपर्छ। कसरी यसले भनिदियो, यो मान्छेले भन्यो, यो बढ्छ अरे भनेर त्यसमा चाहिँ लाग्नु हुँदैन हो। त्यसको पछाडि लाग्नुहोस्, विश्वास लाग्छ भने लाग्नुहोस्, उसले सत्य बोलेको छ भने लाग्नुहोस्, त्यसलाई भेरिफाई गरेर मात्रै उसको पछाडि लाग्नुहोस्। आफै सकेसम्म आफै दक्ष। दोस्रो बजार भनेको हजुर दक्ष हुनुहुन्न, हजुरले बुझ्दै बुझ्नु भएको छैन, त्यसमा त्यो मान्छे दोस्रो बजारमा लगानी गरेर काम छ, त्यो मान्छे डुब्छ नै। त्यो मेरो अनुभव हो, मैले त्यही जानेको छु, मलाई त्यो लाग्छ। लङ टर्ममा लगानी गर्ने साथीहरू पनि हुनुहुन्छ, सर्ट टर्ममा लगानी गर्ने पनि त्यति नै साथीहरू हुनुहुन्छ। म विशेष गरी मैले चाहिँ लगानीकर्ता बन्नुहोस्, लङ टर्मलाई होल्ड गर्नुहोस् भन्न चाहन्छु। लङ टर्म लगानी गर्ने कम्पनी चाहिँ राम्रो कम्पनी लगानी गर्ने, त्यो भनेको धेरै इपिएस भएको, धेरै सम्भावना बोकेको। कति साथीहरूले मलाई सामाजिक सञ्जाल लेख्नुहुन्छ यसको सम्भावना कसरी ग्यारेन्टी छ? ग्यारेन्टी केही हुँदैन, सेयर बजारको ग्यारेन्टी हुँदैन, तर सम्भावना यसको यति छ भन्ने कुरा थाहा हुन्छ। राम्रो कम्पनी, कति कम्पनी हामी सामाजिक सञ्जालमा, फेसबुकमा, पत्र पत्रिकामा देखिन्छ 2001 सालमा यो कम्पनीको 1 लाखको लगानी गरेको लगानीकर्ताले आज 7 करोड रुपियाँ कमाइसकेको छ। धन्य त 20 वर्षमा, 20 वर्ष अगाडिको 1 लाख रुपियाँ आज 7 करोड प्लस भएको छ। मैले कुनै बेलामा 186मा किनेकोमा सेयर केही वर्षमा 2600मा बेचेको थिएँ, त्यो मेरो अनुभव हो। कुनै बेला मैले 1400-1500मा किनेको सेयर लो बढेर 2600 हुँदा नि मैले बेचिनँ, पछि लोभे लोभले गर्दा फेरि त्योभन्दा मुनि आएर नि बेच्न पऱ्यो। त्यो भनेको कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने कुरा थाहा भएन। ठ्याक्क एउटा दोस्रो बजार लगाइसकेपछि एउटा प्रफिट यति यति भएपछि मैले बेच्छु भन्ने एउटा त्यो चाहिँ बनाउनुपर्छ। हामी दोस्रो बजारमा लगानी गर्दा व्यापारी हो, हामी त व्यापारी हो, किनेपछि नाफापछि बेचिन्छ।
घाटा फेरि घट्यो भने फेरि किनिन्छ। त्यो एउटा ट्रेन्ड हो, यो बजारको ट्रेन्ड हो, बजार त्यसरी नै चलिरहन्छ। त्यही भएर सकेसम्म राम्रो कम्पनी किन्यो भने कुनै पिर मान्नु पर्दैन। नेप्से तलमाथि हुने यो प्राविधिक कुरा हो। राम्रो कम्पनीमा लगानी गर्ने लगानी गर्दा कहिल्यै घाटा हुँदैन। राम्रो कम्पनी किन्नुहोस्, आज हजुरले किनेको 1000 किता सेयर आगम 1200 किता हुनुपर्छ, नेक्स्ट इयर 1440 किता हुनुपर्छ। यसरी नै एकुमुलेट हुँदै जानुपर्छ, हुँदै जान्छ। राम्रो कम्पनीको सेयर किन्नुभयो भने आजको आगम 20% प्लस हुन्छ कम्तीमा पनि, नेक्स्ट इयर फेरि 20, 20को पनि 20 एकुमुलेट हुँदै जान्छ, हुँदै हुँदै थपी थपिँदै जान्छ। भनेको 8-10 वर्षमा हजुरले किनेको आजको 1000 किता सेयर 8-10 हजार किता हुन्छ। यस्तो कम्पनीले ध्यान दिनु पऱ्यो। मूल्यतिर भन्दा सम्पत्ति बढाउनुतिर ध्यान दियो भने त्यताबाट अझै मनग्गे फाइदा हुन्छ। बजार त फेरि बढ्ने नै हो, बजार घट्ने भन्ने सम्भावना छैन। देश अगाडि बढ्छ, मैले अघि पनि जोडेँ, देश अगाडि बढ्छ, अर्थतन्त्र अगाडि बढ्छ र बजार नै अगाडि बढ्ने नै हो। त्यही भएर लङ टर्म राम्रो कम्पनी किनेर राख्यो भने त्यो लगानी गर्दा कहिले पछुताउनु पर्दैन। अरूको लैलैमा कस्तोको लगानी गर्दा पछुताउने भन्दा अरूको लैलैमा किन्ने, अध्ययन नगरी किन्ने, त्यसको फन्डामेन्टल अवस्था के छ त्यो थाहा नभइकन किन्ने लगानीकर्ता मात्रै पछुताउने। राम्रो कम्पनी किन्ने लगानीकर्ता कहिले पनि पछुताउनु पर्दैन। राम्रो कम्पनी कसरी हेर्ने भन्दा प्रत्येक कम्पनीले प्रत्येक क्वार्टरमा भनेको प्रत्येक 3-3 महिनामा रिपोर्ट निकालेको हुन्छ। यहाँहरू आफैले प्रत्येक रिपोर्ट हेर्ने बानीको विकास गर्नुपर्छ। रिपोर्टमा अर्निङ पर सेयर इपिएस हेर्ने, पी रेसियो हेर्ने, सँगसँगै अब इपिएसमा पनि कसैको धेरै कसैको थोरै हुन्छ। सकेसम्म धेरै इपिएस भएको, पी रेसियो कम भएको बेस्ट कम्पनी हेर्ने, रिजर्भमा धेरै पैसा भएको कम्पनी हेर्ने, सकेसम्म अझ पुँजी कम भएको, रिजर्भमा धेरै पैसा भएको, पी कम भएको भयो भने अझै बढी फाइदा हुन्छ। मेरो व्यक्तिगत सुझाव यहाँलाई के छ भन्दा, मेरो अनुभव, मेरो यो 12 वर्षको अनुभव के हो भन्दा, डेली किन्ने बेच्ने किन्ने बेच्ने भन्दा राम्रो कम्पनी किनेर राख्नुभयो भने, राम्रो कम्पनी मात्र किनेर राख्नुभयो भने त्यसले मनग्गे फाइदा दिन्छ। किन्ने बेच्नेले फाइदा दिनै सक्दैन, केही दिन देखिन्छ, तर कालान्तरमा लगानी राम्रो कम्पनीमा लगानी गर्ने लगानीकर्ताले मनग्गे फाइदा कमाएको इतिहास छ, त्यो सत्य कुरा हो, फेरि पनि त्यही नै हुन्छ। राम्रो कम्पनीमा मात्रै लगानी गर्नुभयो भने यहाँहरूले, अझ मैले के कुरा यहाँलाई जोड्न चाहन्छु भन्दा, राम्रो कम्पनीमा लगानी गरेर छोड्नुभयो भने यहाँहरूले यहाँको पाला मात्रै होइन, यहाँको पुस्ता मात्रै होइन, यहाँको वंश धान्छ। जब राम्रो कम्पनीमा लगानी गरिन्छ, जस्तो यहाँहरू एउटा गाडी किन्नुभयो भने 2-4 वर्ष 5 वर्षमा थोत्रिन्छ, जान्छ, सिद्धिन्छ, 20-30 लाख 50 रुपियाँ डुब्छ, भ्याइन्छ। तर राम्रो कम्पनीको सेयर किन्नुभयो भने आगम गाडीको डिप्रिसिएसन कट्टा हुँदै जान्छ भने यसले लामो दिँदै जान्छ, एउटा कुरा। दोस्रो, राम्रो कम्पनी भयो भने यहाँहरूको सेयरको भ्यालु पनि बढ्दै जान्छ, किता पनि बढ्दै जान्छ, त्यो एड हुँदै जान्छ। सँगसँगै यहाँको पुस्तौँ पुस्ता राम्रो कम्पनीको सेयरको त्यो भ्यालुले, त्यो पैसाले, त्यो सम्पत्तिले पुस्तौँ पुस्ता पाल्छ यहाँहरूलाई, धान्छ यहाँहरूलाई। त्यही भएर राम्रो कम्पनी किनौँ, होल्ड गरौँ। डेली किन्ने बेच्ने भन्दा पनि हामी सामान्य मान्छेहरू त सकेसम्म राम्रो कम्पनी हेर्ने, किन्ने, छोडिदिने, आनन्द लामो खाने, बस्ने, यो सबैभन्दा बेस्ट उपाय हो, यो एकदमै राम्रो हो।
यति कुरा बुझिसकेपछि हजुरहरूले सेयर बजारको बारेमा केही थप ज्ञान अवश्य पाउनुभयो होला। अब म ढिला नगरिकन हजुरहरूलाई आजको विषयवस्तुतर्फ लिएर जाँदैछु। फन्डामेन्टल एनालाइसिसलाई सामान्य नेपाली भाषामा आधारभूत विश्लेषण भनिन्छ। आधारभूत विश्लेषणले हामीलाई कम्पनीको वित्तीय अवस्था पत्ता लगाएर कुन कम्पनीबाट कति समयमा चाहिँ कति रुपियाँसम्म प्रफिट कमाउन सकिन्छ भन्ने कुराको जानकारी दिने गर्दछ। टाइम is money, यो हामी सबैलाई थाहा भएकै कुरा हो। तसर्थ हामीले जुन कम्पनीबाट चाहिँ छोटो समयमा बढी फाइदा हुन्छ त्यसै कम्पनीमा लगानी गर्नुपर्छ। फन्डामेन्टल एनालाइसिस गर्दा सबैभन्दा सुरुमा ती कम्पनीहरूको चाहिँ फाइनेन्सियल डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ र यो जनरली कम्पनीको profit and loss account, balance sheet र क्यास स्टेटमेन्ट प्रयोग गरेर गर्ने गरिन्छ। तर यो तरिकाले कम्पनीको एनालाइसिस गर्दा धेरै समय लाग्ने र नयाँ लगानीकर्ताको लागि यो प्रोसेस अझै झन् कम्प्लिकेटेड पनि हुन सक्छ। तसर्थ कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्ने सबैभन्दा सजिलो तरिका भनेको ती कम्पनीहरूको चाहिँ फाइनेन्सियल रेसियोहरू प्रयोग गरेर एनालाइसिस गर्नु हो र यस्ता रेसियोहरू चाहिँ हामीले चाहिँ सजिलैसँग सम्बन्धित कम्पनीका विवरणपत्र र सेयर मार्केटका वेबसाइटहरूमा चाहिँ पाउन सक्दछौँ। अब हामी चाहिँ ती फाइनेन्सियल रेसियोहरू कुन कुन हुन् त्यसको बारेमा चर्चा गरौँ। इपिएस अथवा अर्निङ पर सेयर, पीई रेसियो अथवा प्राइस टु अर्निङ, पीबीभी अथवा price to book value ratio र डिभिडेन्ड रेसियो रहेका छन्। इपिएस भनेको यस्तो रेसियो हो जुन रेसियोले तपाईँले किनेको एक सेयरले चाहिँ कति रुपियाँ प्रफिट कमाउँछ भन्ने कुरा देखाउँदछ। इपिएस निकाल्ने फर्मुला चाहिँ net profit divided by number of share हुन्छ। मानौ एउटा एबिसी कम्पनी छ र यसको नेट प्रफिट 10 लाख रुपियाँ छ र नम्बर अफ सेयरको सङ्ख्या चाहिँ 1 लाख छ भने यस कम्पनीको इपिएस 10 रुपियाँ हुन्छ। भन्नाले एबिसी कम्पनीले चाहिँ एक सेयरमा चाहिँ 10 रुपियाँ प्रफिट कमाइरहेको छ भन्ने बुझिन्छ। यसै गरी अर्को एक्सवाइजेड भन्ने कम्पनी छ जसको नेट प्रफिट 5 लाख रुपियाँ छ र नम्बर अफ सेयर सङ्ख्या चाहिँ 25,000 छ भने यस कम्पनीको इपिएस 20 रुपियाँ हुन्छ। भन्नाले एक्सवाइजेड कम्पनीले एक सेयरमा 20 रुपियाँ कमाइरहेको छ भन्ने कुरा बुझिन्छ। माथिको दुई कम्पनीलाई कम्पेयर गरेर हेर्ने हो भने कम्पनी एबिसीको नेट प्रफिट कम्पनी एक्सवाइजेडको भन्दा धेरै छ, तर इपिएसको आधारमा हेर्ने हो भने कम्पनी एक्सवाइजेड चाहिँ कम्पनी एबिसी भन्दा राम्रो छ, किनभने कम्पनी एक्सवाइजेडको इपिएस कम्पनी एबिसीको भन्दा धेरै रहेको छ र इपिएस जसको धेरै हुन्छ त्यो कम्पनी त्यति नै राम्रो हुन्छ। यहाँ इपिएसले के देखाउँदछ भने कम्पनी एक्सवाइजेडको प्रफिट जेनेरेटिङ क्यापेसिटी एबिसीको भन्दा चाहिँ धेरै रहेको छ।
यसैगरी हजुरहरूले यो रेसियो कम या बढी के छ भनेर थाहा पाउनको लागि हजुरहरूले इन्डस्ट्रियल इपिएससँग कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। इन्डस्ट्रियल इपिएस भनेको सेम सेक्टरका कम्पनीहरूको एभरेज इपिएस हो। जस्तै कुनै एउटा बैङ्कको इपिएस बैंकिङ सेक्टरमा भएका सबै बैङ्कहरूको एभरेज इपिएस भन्दा धेरै छ भने त्यस बैङ्कको इपिएस अथवा पर्फर्मेन्स राम्रो छ भन्ने बुझिन्छ। पी रेसियो अथवा प्राइस टु अर्न रेसियो भनेको यस्तो रेसियो हो जसले चाहिँ तपाईँले कुनै पनि कम्पनीबाट चाहिँ 1 रुपियाँ कमाउन चाहिँ सो कम्पनीमा चाहिँ कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा बुझाउँदछ। पी रेसियोको फर्मुला हुन्छ market price divided by EPS। यसलाई पनि एउटा सिम्पल एक्जाम्पलबाट बुझौँ। मानौ एउटा एबिसी कम्पनी छ जसको सेयरको प्राइस 300 रुपियाँ र इपिएस 20 छ भने त्यस कम्पनीको चाहिँ पी रेसियो 15 हुन्छ। यो भनेको एबिसी कम्पनीमा हामीले 1 रुपियाँ कमाउनको लागि 15 रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा जनाउँदछ। सामान्यतया पी रेसियो चाहिँ कम्पनीको भ्यालुएसन चेक गर्नु पनि प्रयोग गर्ने गरिन्छ र युजली कुनै पनि कम्पनीको पी रेसियो कम छ भने त्यो सेयर अन्डर भ्यालुड छ अथवा त्यो सेयर चाहिँ सस्तोमा पाइराखेको छ भन्ने जनाउँदछ। पी रेसियो कम या बढी के छ भनेर चेक गर्नको लागि चाहिँ हजुरहरूले अघिको जस्तै कुनै पनि कम्पनीको पी रेसियोलाई चाहिँ इन्डस्ट्रियल पी रेसियोसँग चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। इन्डस्ट्रियल पी रेसियो भनेको चाहिँ सेम सेक्टरका कम्पनीहरूको चाहिँ एभरेज पी रेसियो हो। यो रेसियो एभरेजभन्दा कम भयो भने राम्रो भयो र एभरेजभन्दा बढी भयो भने चाहिँ ओभर भ्यालुड भयो भन्ने हुन्छ। इक्जाम्पलको रूपमा हेरौँ, यदि फाइनेन्सियल सेक्टरका कम्पनीहरूको पी रेसियो एभरेजमा 20 छ र तपाईँले लगानी गर्न लाग्नुभएको कम्पनीको इपिएस चाहिँ 15 छ भने तपाईँले लगानी गर्न लाग्नुभएको कम्पनीको चाहिँ सेयर अन्डर भ्यालुड छ अथवा सस्तो छ भन्ने हुन्छ। पिबिभी रेसियो अथवा प्राइस टु बुक भ्यालु रेसियोले चाहिँ सो कम्पनीको सेयरको मूल्य चाहिँ त्यसको बुक भ्यालुभन्दा चाहिँ कति गुणाले महँगो छ भन्ने कुरा जनाउँदछ। बुक भ्यालु भनेको कम्पनीको एक्चुअल भ्यालु हो। यदि कुनै कम्पनी कारणवश बन्द भयो भने त्यस कम्पनीको सबै सम्पत्ति बेचेर कम्पनीले तिर्नुपर्ने सबै लोनहरू तिरिसकेपछि एक किता सेयरको चाहिँ जति भ्यालु हुन आउँदछ त्यसलाई चाहिँ सो कम्पनीको सेयरको चाहिँ बुक भ्यालु भनिन्छ। यसको फर्मुला हुन्छ market value per share divided by book value per share। यदि कुनै कम्पनीको मार्केट भ्यालु 400 रुपियाँ छ र त्यसको चाहिँ बुक भ्यालु चाहिँ 200 रुपियाँ छ भने यसको प्राइस टु बुक भ्यालु 2 हुन्छ। भन्नाले यस कम्पनीको सेयरको मार्केट प्राइस चाहिँ यस कम्पनीको बुक भ्यालु भन्दा चाहिँ 2 गुणाले महँगो छ भन्ने बुझिन्छ। Price to book value ratio जति कम भयो त्यति नै त्यो कम्पनीको सेयर चाहिँ अन्डर भ्यालुड छ भन्ने बुझिन्छ। सामान्यतया यो रेसियो 3 भन्दा कम भएमा राम्रो मानिन्छ, तर सेक्टर वाइज हिसाबले चाहिँ यो रेसियो कम या बढी पनि हुन सक्दछ। जस्तै हाइड्रो पावर सेक्टरको लागि price to book value ratio 3 राम्रै मानिन्छ भने माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ 3 अन्डर भ्यालुड हुन सक्दछ। हजुरहरूले कम्पेयर गर्ने बेलामा चाहिँ सेम सेक्टरका कम्पनीहरूसँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। डिभिडेन्ड रेसियो भन्नाले कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई दिन सक्ने प्रफिटको रेसियोले जनाउने काम गर्दछ। यो रेसियोले कम्पनीले कति डिस्ट्रिब्युटेबल प्रफिट कमाउन सफल भएको छ त्यस कुराको चाहिँ जानकारी दिन्छ। यदि कुनै पनि कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई दिने dividend ratio every year similar छ या बढाउँदै लगेको छ भने चाहिँ त्यो कम्पनी चाहिँ राम्रो छ भन्ने हुन्छ। फन्डामेन्टल एनालाइसिसको यो एउटा महत्त्वपूर्ण रेसियो हो। यसै रेसियोको आधारमा मात्रै पनि हामीले कुन कम्पनीमा लगानी गर्ने भनेर डिसिजन लिन सक्छौँ। कम्पनीहरूले दिने इयरली बोनस डिभिडेन्डबाट पनि हामीले निकै नै राम्रो प्रफिट कमाउन सक्छौँ। अब यति कुराहरू बुझिसकेपछि चाहिँ हजुरहरूले चाहिँ फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ धेरै कुरा बुझिसक्नुभयो होला र कुनै कुरामा अझै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई यी रेसियोहरूको एनालाइसिसको आधारमा चाहिँ कसरी हाई प्रफिट कमाउन सकिन्छ त्यसको बारेमा बताउन गइराखेको छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। हजुरहरूको सजिलोको लागि म यहाँ एउटा इक्जाम्पलको थ्रु सम्झाउन गइराखेको छु। इक्जाम्पलको रूपमा म यहाँ हजुरहरूलाई फरवर्ड माइक्रो फाइनेन्सको फन्डामेन्टल एनालाइसिस गरेर देखाउँदैछु। फरवर्ड माइक्रो फाइनेन्स 2017बाट नेप्सेमा सूचीकृत भएको हो। यस कम्पनीमा प्रमोटर सेयर 70% रहेको छ भने पब्लिक सेयरको सङ्ख्या चाहिँ 30% रहेको छ। कुनै पनि कम्पनीमा चाहिँ जति धेरै प्रमोटर सेयर सङ्ख्या हुन्छ त्यो कम्पनी त्यति नै राम्रो मानिन्छ। त्यस्तै गरेर यसको इपिएस 108 रुपियाँ 50 पैसा, पी रेसियो 20 रुपियाँ 51 पैसा र price to book value ratio चाहिँ 7.33 गुणाले बढिरहेको छ। अर्थात् यस माइक्रो फाइनेन्सको एउटा सेयरले चाहिँ 108 रुपियाँ 50 पैसा प्रफिट कमाइरहेको छ भने यस माइक्रो फाइनेन्समा हामीले चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ जम्मा 20 रुपियाँ 51 पैसा लगानी गरे पुग्छ भन्ने जनाउँदछ। त्यस्तै गरेर पिभिभी रेसियो यसको अहिलेको मार्केट प्राइसभन्दा 7.33 गुणाले बढी महँगो छ भन्ने जनाउँदछ। यसको मार्केट प्राइस यो भिडियो बनाउने डेटसम्म चाहिँ 2000 रुपियाँ रहेको छ। यस लघुवित्तले कहिले 65% बोनस डिभिडेन्ड दिएको छ त कहिले 45% बोनस डिभिडेन्ड दिएको छ। यस लघुवित्तले चाहिँ कुन चाहिँ इयरमा चाहिँ कति प्रतिशत बोनस डिभिडेन्ड दिएको थियो भनेर चाहिँ हजुरहरूले चाहिँ यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यदि हामीले आजको दिन 2022मा यस लघुवित्तको 100 किता मात्र सेयर किन्ने हो र यस लघुवित्तले चाहिँ एभ्री इयर 40% मात्र बोनस सेयर दियो भने पनि 2023मा चाहिँ 100 किताको 40% अर्थात् 40 किता थप सेयर चाहिँ हामीले पाउँदछौँ। 2024मा 140 किताको 40% बोनस सेयरले गर्दा चाहिँ हामीले पुनः थप 56 किता सेयर पाउँदछौँ, जसअनुसार हामीसँग टोटल 196 किता सेयर हुन्छ। 2025सम्म आइपुग्दा हामीसँग फेरि थप 78 किता सेयरसहित टोटल 274 किता सेयर हुन्छ। 2026सम्म आइपुग्दा हामीसँग 274 किताको 40% बोनस सेयरसहित टोटल 383 किता सेयर हुन्छ।
यदि हामीले 383 किता सेयर आजकै सेयर मूल्य अनुसार बेच्ने हो भने पनि हामीसँग चाहिँ टोटल 7,66,000 रुपियाँ हुन्छ, जसमा हाम्रो लगानी जम्मा 100 किताको 2000 को दरले 2 लाख रुपियाँ रहेको हुन्छ। हामीलाई टोटल प्रफिट 7,66,000 माइनस 2 लाख गर्दा टोटल 5,66,000 रुपियाँ प्रफिट हुन्छ। यदि हामीले 2 लाखको सट्टा 6 लाख रुपियाँ इन्भेस्ट गरेको भए हामीलाई टोटल 16,98,000 रुपियाँ नाफा हुन्थ्यो। यदि हामीले 4 वर्षमा चाहिँ 16,98,000 रुपियाँ प्रफिट हुन्थ्यो भने एक महिनामा चाहिँ टोटल 35,375 रुपियाँ नाफा हुन्थ्यो। यसरी हामीले कम्पनीको फन्डामेन्टल हेरेर चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्ने हो भने चाहिँ हामीले चाहिँ केही नगरिकन नै महिनाको चाहिँ 35 देखि 40 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। तर हजुरहरूले यहाँ बुझ्नुपर्ने एउटा कुरा के छ भने सेयर मार्केटमा यति धेरै फाइदा हुन्छ भन्ने बित्तिकै हतासिएर लगानी गर्नु हुँदैन। आजको दिनमा धेरै मानिसहरूले चाहिँ सेयर मार्केटबाट चाहिँ यति धेरै प्रफिट हुँदो रहेछ भनेर चाहिँ आफूले ऋणको भार पनि थाम्न नसक्ने तरिकाले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर लगानी गर्दै आउनुभएको हुन्छ। त्यस्तो नगर्नुहोला। आफ्नो काँधले बोक्न सक्ने जति मात्र भार बोक्नुहोला। सेयर मार्केट सधैँ बढेको बढाइ गर्दैन। बजार अप एन्ड डाउन नै यसको मेन विशेषता हो। यदि हजुरहरूले लगानी गरेको बेलामा चाहिँ मार्केट डाउन भयो भने चाहिँ के गर्ने, लोनको ब्याज कसरी म्यानेज गर्ने, त्यो सबै कुरा पहिले नै मिलाउनु पर्ने हुन्छ। सेयर मार्केटमा जति प्रफिट हुन्छ रिस्कको सम्भावना पनि त्यति नै हुने गर्दछ। त्यही भएर लगानी गर्ने बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनुपर्छ। मार्केटको बारेमा डेली अपडेट भइरहनुपर्छ। मार्केटको ट्रेन्डलाई फलो गर्नुपर्छ। मार्केट जतातिर हिँड्यो त्यतैतिर चाल चाल्नुपर्ने हुन्छ। मार्केट यदि बुलिस ट्रेन्डमा छ भने चाहिँ लगानी गर्दै प्रफिट बुक गर्दै जानुपर्दछ भने मार्केट बेरिस ट्रेन्डतिर जान लाग्यो भने चाहिँ स्टप लस गरेर बाहिर पनि निस्कन सक्नुपर्छ। सो हजुरहरूले सेयर बजारमा लगानी गर्न आफ्नै हिसाबले रणनीति तयार गर्नु आवश्यक हुन्छ। कहिले किन्ने, कहिले बेच्ने, कुन सेयर कति मूल्यमा किनबेच गर्ने भन्ने कुरा चाहिँ नितान्त व्यक्तिगत विषय हुने भएकाले चाहिँ यसमा चाहिँ स्वतन्त्रपूर्वक निर्णय लिनु आवश्यक हुन्छ। अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कुन अवधिका लागि सेयर किन्ने त्यो यकिन हुनु जरुरी हुन्छ। र मेन कुरा लगानी गर्ने बेलामा चाहिँ कम्पनीको फन्डामेन्टल अथवा आधारभूत पक्षलाई चाहिँ ख्याल गर्नु पनि भुल्नु हुँदैन। र यी सबै कुरा हजुरहरूले चाहिँ अध्ययन गरेर चाहिँ सेयर मार्केटमा लगानी गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ सेयर मार्केटबाट निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य नयाँ नयाँ सब्जेक्टका साथ उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोहरू मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।